सुन्दाखेरि नै अचम्म लाग्ला, कुनै 20 वर्ष ठुलो व्यक्तिसँग प्रेममा पर्नु भनेको। त्यही पनि अरू हो र आफ्नै सर, आफूलाई पढाउने सर। एकचोटि तपाईहरू नै सोच्नु न, त्यत्रो ठुलो मान्छेसँग मलाई कसरी प्रेम भयो भनेर। सायद प्रेम नै यस्तै हुन्छ होला, न उमेर हेर्दो रहेछ, न त रूप रङ्ग नै, न हैसियत हेर्दो रहेछ, न जात भात नै। कुरा आजभन्दा निकै वर्ष अघिको, म भर्खरै 15 वर्षको मात्र थिएँ। त्यतिखेर म कक्षा 7 मा पढ्थेँ। हाम्रो घर पहाडमा थियो। अहिलेको जस्तो मोबाइल, टिभी त्यतिखेर हुँदैन थियो। कसै कसैको घरमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो। अनि अलि धनी मानिसहरूले चाहिँ नोकियाको त्यो किप्याडवाला मोबाइल चलाउँथे। अहिलेको जस्तो वाइफाई, नेट, युट्युब त कहाँ हुन्थ्यो र। अनि त्यो जमानामा के लभ पर्ने पनि कमै हुन्थ्यो। आमाहरूले 16-17 पुग्ने बित्तिकै आफ्नो छोरीहरूको बिहे गरिदिन्थे। मेरो चाहिँ बाबा र काका मास्टर हुनुहुन्थ्यो। त्यसैले गर्दा पनि उहाँहरूले चाहिँ मलाई पढाएर ठुलो मान्छे बनाउन चाहनुहुन्थ्यो। आमा भने बिहे गरिदिन पाए हुन्थ्यो, नभए नभए बिस काटेपछि त कसैले लाँदैन भनेर बाबालाई कराइरहनुहुन्थ्यो। मेरो साथी रमाको पनि त 14 वर्षमै पल्लो गाउँमा बिहे भएको थियो। चाडपर्वमा कहिलेकाहीँ माइती आउँदा जहिले पनि मलाई भेटेर जान्थिन्। भेट हुँदा उसले आफ्नो श्रीमानसँग बिताएका समयहरूको बारे मलाई सुनाउँदा कहिलेकाहीँ मलाई पनि बिहे गर्ने रहर जागेर आउँथ्यो। तर बाबाको सपना पुरा गर्नुपर्छ भनेर त्यस्तो सोचलाई हटाउने गर्थे। तर पनि कहिलेकाहीँ तल्ला घरे कान्छाले भगाएर लान्छु सहर हिँड भन्दा त्यसैसँग भागेर जाउँ कि जस्तो लाग्थ्यो। कान्छा आर्मीमा थियो। छुट्टी र चाडबाडमा सधैँ गाउँ आउँथ्यो। मलाई के के मिठाई, काँटा, टिकाहरू ल्याइदिन्थ्यो। उसँग बोलेको फेरि हाम्री आमाले फिटिक्क मन पराउनु हुन्न थियो, कुन्नी किन हो। यसरी नै मेरो जीवन चलिरहेको थियो। एक दिन के है, घाँस गएर फर्कँदै थिएँ। घरको पिँढीमा त नौलो मान्छेलाई चिया पिइरहेको देखेँ। त्यतिखेर त खासै मैले ध्यान दिइनँ, तर बेलुकी भान्सा गर्ने बेलामा पनि त्यही मान्छेलाई देखेपछि मैले आमालाई सोधिहालेँ, आमा घरमा नयाँ मान्छे को आएको? हाम्रो आफन्ती हुन् कि के हो? आमाले पनि कोनि खै के जाति सहरबाट आएको मास्टर रे, भोलिदेखि तिमीहरू पढेको स्कुलमा पढाउन थाल्छ रे भनेर भन्नुभयो। अनि किन यहाँ बसेको त? मैले आमालाई उत्सुक हुँदै सोधेँ। तेरै बाउलाई सोधै, मलाई थाहा छैन। आमा यति भनेर पन्छिन थाल्नुभयो। बाबासँग प्रश्न सोध्ने हिम्मत ममा थिएन। त्यतिखेर बाबासँग ठाडो शिर गरेर बोल्न पनि निकै गाह्रो काम थियो। भोलिपल्ट विद्यालयमा लीलाले पो भन्दै थिए, त्यो नयाँ मास्टर छ नि, 3 महिनाको लागि ट्रेनिङको लागि आएको रे, अब 3 महिना यतै पढाएर जान्छ अरे, तिमीहरूको घरमा बसेको छ रे नि हो? लीलाले सोद्धा मैले टाउको मात्र हल्लाएँ। त्यही त, त्यो सर बस्ने यहाँको टहरो छ नि, त्यो भत्किएको भएर तिमीहरूको घरमा बसेको रे बाई, मलाई मेरो दिदीले भन्नुभएको नि। लीलाले मलाई मेरो प्रश्नको सबै जवाफहरू मैले नसोधिकन नै दिइरहेकी थिएँ। साँझ घरमा म गृह कार्य गर्दै बसिरहेको बेला उही विनोद सर आउनुभयो र मलाई, नानो तिमी कति कक्षामा पढ्छौ भनेर सोध्नुभयो। मैले 7 कक्षा भनेपछि उहाँले मेरो सबै कापीहरू जाँच्नुभयो। सबै उत्तर मिलेपछि स्याबास भन्दै मेरो गाला मुसार्दै उहाँ जानुभयो। त्यतिखेरसम्म त मेरो मनमा उहाँलाई लिएर कुनै प्रेम भाव उब्जेकै थिएन। उहाँले 8, 9 र 10 कक्षालाई नेपाली विषय पढाउनुहुन्थ्यो। त्यसैले विद्यालयमा मैले खासै उहाँलाई देख्न पाउँदिनथेँ। तर घरमा त उहाँलाई मैले निकै समय देख्न पाउँथेँ। म उहाँलाई काका भनेर नै सम्बोधन गर्थेँ, किनकि उहाँ मेरो काका जति उमेरको हुनुहुन्थ्यो। एक दिन के माथिल्लो ठुली आमाको घरमा सत्यनारायणको पूजा लगाएको थियो। हाम्रा घरका सबै परिवारहरू त्यहीँ गयौँ। मेरो आमा बुबा सबैजनाले हातमा फुल राख्दै त्यस्तो पुस माघको चिसोमा पनि कथा सुनिराख्नु भएको थियो। त्यसरी कथा सुनाउँदा सुत्न हुँदैन भनिन्थ्यो र आजकलको जस्तो सत्यनारायणमा भन्ने छोटो कथा त्यतिखेर हुँदैनथ्यो। कथा निकै लामो हुन्थ्यो। कथा भन्दाखेरि पुरा रात नै बित्ने गर्थ्यो। म त सानै थिएँ, सानी त के भनौँ, 15 वर्षकी। मैले व्रत राखिन, तर पनि कथा सुन्न निकै मन पर्ने भएकोले कथा सुनेरै बसे। विनोद सर पनि त्यहीँ बसी कथा सुन्दै हुनुहुन्थ्यो। मध्यराततिर मलाई निकै जाडो भयो र मलाई निन्द्रा पनि बेसरी लाग्यो। आमालाई तल घरसम्म साथी हिँड्नु न भन्दा आमाले त्यहीँ ढल्किँदै गर, अहिले कथा नसकी उठ्नु हुँदैन भनेर भन्नुभयो। अहिलेको जस्तो त्यो समयमा कहाँ बाक्लो लुगा हुन्थ्यो र, तर पनि खै त्यतिखेर हामीले कसरी हिउँद कटायौँ जस्तो लाग्छ। मलाई गाह्रो भएको देखेर विनोद सरले आफूनिर आऊ भनेर बोलाउनु भयो। म उहाँले ओढेको खास्टो ओढी उहाँकै काखमा निदाएँ। खै कतिखेर कहाँ कहाँ के साइली साइली भनेर मलाई कसैले बोलाइरहेको जस्तो लाग्यो। मेरो आमाले 7 जना बच्चा पाउनु भएको अरे, अनि म घरकी साइली छोरी, तर म पछिका र म अघिका सबैजना बितेको अरे। पछि पछि पनि मेरी आमा दुई जिउकी हुँदा पेटमै बच्चा मर्थ्यो अरे। मेरी आमाले मेरो नाम पार्वती राख्नु भएको थियो, तर मलाई पुरा घर र गाउँलेहरूले साइली भनेर नै बोलाउँथे। विनोद सरको काखमा सुतिरहेको मलाई कसैले बोलाएपछि म झसङ्गै भई बिउजिए, तर मलाई उठ्नै मन थिएन। सरको शरीरको न्यानो स्पर्श मैले मनैबाट महसुस गरिरहेको थिएँ। त्यो न्यानोपन मलाई छोड्नै मन थिएन, तर आमाले हिँड, कथा सकियो, घर गएर सुत्नु अब भन्दा म मन नलाई नलाई उठेँ। त्यो समय कति बजेको थियो भनेर मलाई थाहा नै छैन। अहिलेको जस्तो सबैको हातमा मोबाइल हुन्थेन। मेरो बाबाले चाहिँ घडी लगाउनु भएको थियो। त्यसपछिका दिनहरूमा खै किन हो, विनोद सरप्रति मेरो मनमा अर्कै भावना उब्जिन थाल्यो। मलाई सरसँगै बसी कुरा गर्न मन लाग्थ्यो। उहाँले बोलेको सुन्न मन लाग्थ्यो। उहाँले मेरो बारे केही बोल्दा म निकै रमाउन थालेको थिएँ। त्यो प्रेम थियो कि आकर्षण, मलाई केही थाहा थिएन। मलाई त सिर्फ उहाँको साथ निकै प्यारो लाग्दै थियो। अब त उहाँको नजिक आउनको लागि म बहाना खोज्न थाले। आफूलाई आउने गृह कार्य पनि म उहाँलाई गएर सोध्थे। उहाँलाई केही सामान दिँदा म सधैँ उहाँलाई छुन खोज्थेँ र कहिले काहीँ के उहाँले मेरो गाला सुमसुमाउँदा र मलाई अँगालो मार्दा मलाई कम्ता खुसी लाग्दैन थियो। र एक दिन के म चोटामा सुतिरहेको थिएँ। तल आमा बाबा र विनोद सर गफ गरिराख्नु भएको थियो। म उठिसकेको थिएँ, तर पनि सुतेको नाटक गर्दै उहाँहरूको गफ सुन्दै थिएँ। सर त है विवाहित हुनुहुँदो रहेछ। उहाँको दुईवटा छोरा रहेछन्। उहाँ आफ्नो बारे मेरी आमालाई भन्दै हुनुहुन्थ्यो, तर म कस्तो बुद्धु के, उहाँ विवाहित हुनुहुन्छ, उहाँ अरू कसैलाई बढी माया गर्नुहुन्छ भनेर थाहा पाउँदा पाउँदा पनि मलाई केही फरकै परेको थिएन। मलाई त बस त्यो समयमा अस्ति पूजाको बेला बसे जस्तै उहाँको अँगालोमा बस्न मन थियो। एकचोटि के भयो भने रमा गाउँ आइन्। मेरो साथी रमा के त, जसको पल्लो गाउँमा बिहे भएको थियो नि, ओ उही रमा। सदा झैँ म उसलाई भेट्न भनेर उसको घर गएँ। अनि सदा झैँ ऊ मलाई उसको बुढासँगको कुराहरू सुनाउन थाली। मैले रमालाई जिज्ञासु भएर सोधेँ, ओइ रमे, यो छोरा मान्छेहरूलाई कसरी आफ्नो नजिक ल्याउनु के, कसरी आफ्नो बनाउनु? मैले यसरी सोधेपछि रमाले मलाई कड्के आँखाले हेरी, कसलाई नजिक बनाउनु पर्यो भन त भन।
यो लोग्ने मान्छेहरूको अगाडि त गइस् भने तिनीहरू आफै नजिक आउँछन्, बुझिस्? मलाई त रमाको कुरा फिटिक्कै चित्त बुझेन। कसरी नजिक आउँछन् के केटा मान्छेहरू? किनकि म कतिचोटि सरको नजिकै गएको थिएँ। उहाँले त मलाई कहिले कहिले मैले सोचेको जस्तो माया गर्नु भएन, कहिले मैले सोचेको जस्तो मेरो नजिक आउनु भएन। भन त साइली, कसलाई आफ्नो बनाउनु छ? कि त्यही तल्ला घरे कान्छा हो कि क्या हो? रमाको प्रश्नले म झसङ्ग भएँ। कस्तो मुटु ढुक ढुक भएको जस्तै भयो। के होइन, यत्तिकै सोधेको भनेर टारे। भरे घर पुग्दा पनि मेरो मन ढुक ढुक भयो। मैले सोचेँ, यो जति पनि मेरो मनमा उब्जेका भावनाहरू छन् नि, के त्यो प्रेम हो? के मलाई साँच्ची विनोद सर मन पर्न थालेको हो र? उहाँ त मभन्दा कति जेठो हुनुहुन्छ, मभन्दा यति ठुलो, मेरो काकाको उमेरको। यति ठुलो मान्छेसँग पनि प्रेम हुन सक्छ र? आफ्नो मनमा उब्जेका भावनालाई मैले बुझ्नै सकिनँ। त्यसै रात बाबाले एउटा किताब दिँदै विनोद सरलाई दिएर आऊ भन्नुभयो। त्यो समयमा 0 वाटको धमिलो प्रकाशमा म विनोद सरको कोठामा गएँ। उहाँको कोठा चोटामाथि नै थियो। सरलाई बोलाएको के त्यो किताब दिनलाई, तर सर त ढल्किराख्नु भएको थियो। यसो हेरे, अग्लो शरीर, गोरो वर्ण, बौद्धिक विचार भएको। उहाँलाई हेर्दा उहाँलाई हेरिरहे, रोक्नै सकिन, हेरेको हेरै भए, मोहनी लागेको जस्तो। अनि मनमा के उब्जेछ, मैले उहाँलाई बिस्तारै चुम्बन गरेँ। मेरो ओठको स्पर्श उहाँले पनि महसुस गर्नुभयो। तब उहाँको बन्द भएका नेत्रहरू खोलिए। उहाँको आँखा खोलेपछि म यति जोडले भागेँ कि भाग्दाखेरि मेरो खुट्टाको कान्छी औँला नमजाले ठोकियो। मलाई त यति डर लाग्यो कि कुरै नगरौँ, केही अपराध गरेको जस्तो। डर अनि लाजले भुतुक्कै भएर म आफ्नै कोठाभित्र बसेँ। तल भान्सा गर्न पनि गइनँ। सर त तल खाना खानु जानुभएको थियो, तर सर हुन्जेल म माथि चोटामै बसिरहेँ। पिसाब च्यापेर मर्नु भएको थियो, तर पनि म तल गइनँ। तर अति नै च्यापेपछि म भुइँतिर हेर्दै सरलाई नहेरेको जस्तै गरेर चर्पीतिर गएँ। मैले गरेको चुम्बनको कारण मलाई यति धेरै डर र लाज लाग्यो कि त्यसै दिनदेखि म सरको नजिकै परिन। बाबालाई भनिदिनु भयो भने मलाई मार्नुहुन्छ, मलाई त्यही डर थियो। यता सरको 3 महिनाको ट्रेनिङ पनि अब सकिन लागेको थियो। घरमा कहिले काहीँ सरले देखे पनि, मसँग बोल्न आए पनि म देखेको नदेखेको झैँ गर्थे। अब मलाई उहाँलाई छुने, उहाँको अङ्गालोमा बस्ने रहर खासै लाग्न छोड्यो। जतिखेर पनि है ला मेरो बारेमा के सोच्नुभयो होला भनेर डर मात्र लाग्थ्यो। अनि यो कुरा आमा बाबालाई भनिदिनु भयो भने अथवा गाउँलेहरूलाई भनिदिनु भयो भने मेरो हालत के होला भनी डर मात्र लाग्थ्यो। सरलाई विद्यालयमा राम्रोसँग पढाएको भनेर फुलमाला लगाएर बिदाई गरियो। त्यो गाउँको अन्तिम रात उहाँले हाम्रै घरमा बिताउनु भयो। त्यस रात उहाँले मलाई आफ्नो कोठामा बोलाउनु भयो। अरू बेला भएको भए म जान्नथेँ होला, तर आमा बुबाले सुन्ने गरी नै उहाँले बोलाएपछि आमाले पनि जान जा, किन डाक्नु भएको रहेछ भनेपछि म जान बाध्य भएँ। आँखाभरि लाज, सरम र मुटुभरि डर बोकेर म सरको कोठामा गएँ। सरले पहिले त मलाई मेरो पढाइको बारे सोध्नुभयो अनि अरू कुरा गर्दै हुनुहुन्थ्यो। तर एक्कासी सरले पार्वती, म तिमीलाई मनपर्छ हो भनेर सोध्नुभयो। छ्या, कस्तो के, जुन कुराको डर थियो त्यही भयो। मैले केही भन्नै सकिनँ, टाउको मात्र हल्लाएँ। सरले मेरो हात समात्दै मलाई भन्नुभयो, हेर पार्वती, तिम्रो उमेरमा कुनै कुनै विपरीत लिङ्गसँग आकर्षण हुनु स्वाभाविक नै हो। यो उमेरमा हाम्रो शरीरमा विभिन्न किसिमको शारीरिक वृद्धि हुनुको साथै यस्तो भावनाको पनि विकास हुन्छ। तर यो सबै प्रेम होइन नि।
यो एउटा आकर्षण मात्र हो। म विवाहित छु। मेरो घरमा मलाई माया गर्ने मेरो श्रीमती छ, छोराहरू छन्। तिमी त मेरो बहिनी, मेरो छोरा सरहको मान्छे। अहिले जति पनि तिम्रो मनमा मेरो लागि भावनाहरू छ नि, त्यो प्रेम होइन, त्यो एउटा आकर्षण मात्र हो। मलाई बिर्सेर राम्रोसँग पढेर ठुलो मान्छे बन्नु। भोलि पछि तिमीलाई पनि सायद कसैसँग प्रेम होला, जहाँ उसको दुःख तिम्रो दुःख हुनेछ अनि उसको सुख तिम्रो, जहाँ उसैसँग मात्र तिमी आफ्नो पुरा जीवन बिताउन सक्नेछौ। यदि अहिले मैले तिम्रो प्रस्तावलाई स्वीकार गरेँ भने पनि हाम्रो भविष्य के त? सरले भन्नुभएको कुराहरूले म सोच्न बाध्य भएँ। मैले कहिले पनि उहाँसँगको भविष्यको बारे केही सोचिनँ। अहिले सोच्दा लाग्छ त्यो मेरो शारीरिकआकर्षण थियो। त्यो बेला सरले भनेको कति कुराहरू मैले बुझ्दा पनि बुझिनँ। उहाँले भविष्यको शुभकामना दिँदै मलाई निकै सम्झाउनु भयो र भोलिपल्टै त्यस गाउँ छाडेर जानुभयो। मैले त्यसपछि पनि सरलाई सम्झिरहेँ। कहिलेकाहीँ सरलाई चुम्बन गरेको सम्झँदा कस्तो लाज लाग्थ्यो त कहिलेकाहीँ आफै देखेर घृणा पनि लाग्थ्यो। कहाँबाट आयो होला यत्रो आँट, यत्रो हिम्मत आफ्नै काका बाउ सरहको मान्छेलाई चुम्बन गर्न भनेर। मेरो काकाले पनि पछि सहरमै घरजम गर्नुभयो। हजुरआमा हजुरबुबा पहिले बितिसकेका थिए। चाडपर्वहरूमा फुपूहरू आउनुहुन्थ्यो। झनै म त एक्ली छोरी, त्यही पनि बल्ल बल्ल बाँचेकी अरे। मेरो बाबालाई म माथि धेरै आश थियो। मैले के पछि प्रथम श्रेणीमा 10 कक्षा पास गरेँ। मलाई फुलमालाले पुजियो। पुरा गाउँभर फलानाकी छोरी प्रथम श्रेणीमा पास भएकी रे भन्ने हल्ला चलिरह्यो। क्याम्पस पढ्नको लागि काकाले त सहर आइज भन्नुभएको थियो। जान्छु भन्ने सोच पनि थियो, तर त्यही समयमा प्रेसर हाई भएर मेरो बाबा बित्नुभयो। सपना सबै भताभुङ्ग भए। एक्ली आमालाई छोडेर म कहाँ जानु? गाउँभन्दा परको सरकारी क्याम्पसमा 12 कक्षासम्म पढे। जिम्मेवारीले मेरो पढाइ बिग्रँदै गयो, तर पनि म कोसिस गर्दै थिएँ। उता आमाले तेरो बिहे गर्ने बेला भो भन्दै कराइराख्नुहुन्थ्यो। तेरो बाउसँगै सबै सपना रहरहरू पनि मरे भन्नुहुन्थ्यो। एक दिन घाँसमा जाँदा तल्लो घरे कान्छाले, साइले म त अझै तँलाई कुरिरहेको छु नि, तँ बिना अन्त मेरो मन कतै जाँदैन भनेर भन्यो। अब त कान्छाले पनि आर्मीमा ठुलै पद हासिल गरेको थियो। उसले मेरो तलब यति, तँलाई पढाउँछु, घर खर्च यति उति सबै गर्न पुग्छ, मसँग बिहे गर्न भन्दै कुरा गर्यो। त्यो बेला चाहिँ मैले उसलाई नाइ भनिन। आमालाई गएर सोध्नु क्या त, उहाँले हुन्छ भन्यो भने म पनि राजी, मैले यसरी जवाफ दिएँ। खुसीले गदगद भएको कान्छा त्यसै साँझ आफ्नी आमालाई लिएर हाम्रो घरमा मेरो हात माग्न आएछ। पहिला फिटिक्कै मन नपराउने कान्छालाई मेरो आमाले अब उसको सबै कुराहरू बुझी मन पराउन थाल्नुभयो। मेरो र कान्छाको बिहे पक्का भयो। माथिल्लो र तल्लो घर भएको हुनाले आफ्नो आमाको ख्याल राख्न सक्छु अनि मलाई नै भनी यत्रो वर्ष कुरेको र सायद मलाई चोखो माया गर्छ होला भन्ने सोचेर नै कान्छासँग बिहे गर्न म पनि राजी भएको थिएँ। कान्छाका दाजु भाउजू पहिले नै छुट्टिएर बसेका थिए। मेरो बिहे राम्रोसँग नै भयो। यस बेला मैले विनोद सरलाई सम्झेँ। सरले त्यतिखेर भनेको कुराहरू सम्झेँ। बिहेपछि म कान्छासँग सहर नै गइन। म गाउँमै बसी आफ्नो आमा र सासु आमाको हेरचाह गरी बसे। गाउँमै मैले प्रौढ कक्षा चलाउन थाले। सासाना भाइ बहिनी र ठुला ठुला मानिसहरूलाई ट्युसन दिन थाले। साँच्ची नै कान्छाको प्रेमले मेरो दाम्पत्य जीवन निकै सुखद भयो।
उसको प्रेमले मैले पनि उसलाई प्रेम गर्न बाध्य भएँ। विनोद सरले भने झैँ अब कान्छाको दुःख मेरो दुःख थियो अनि कान्छाको सुख मेरो सुख। मैले कान्छालाई आत्मैदेखि माया गर्न थाले। ऊ बिनाको जीवन अब म सोच्न पनि सक्दिनँ। अहिले मेरो दुई सन्तानहरू छन्, पहिलो पालामा छोरी अनि पछिल्लो पालामा छोरा। कान्छा पनि अब त आर्मीबाट रिटायर भएर यतै घरमा मैसँग छन्। खेती र पशुपालन गर्दै हाम्रो जीवन चलिरहेको छ। अनि मेरी आमालाई मैले अब मसँगै ल्याएर राखेकी छु। मेरो जीवन सुखी छ। विनोद सर, तपाईँलाई छ नि हृदयदेखि नै धन्यवाद। तपाईँले नाइ भनेर नै यो मैले दोस्रो जीवन पाएकी छु। यदि त्यतिखेर मेरो आकर्षणको तपाईँले गलत फाइदा उठाउनु भएको भए सायद मेरो भविष्य आज अर्कै हुने थियो होला। सुन्छु हजुर विदेशतिर हुनुहुन्छ अरे। मेरो पहिलो आकर्षण तपाईँ अनि मेरो पहिलो मार्गदर्शन पनि तपाईँ। तपाईँ जहाँ भए पनि खुसी र सुखी रहनु। यसरी नै मेरो कथा चाहिँ यहीँ टुङ्गिन्छ। साथीहरू, तपाईँहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला। र के साथीहरू, तपाईँहरूलाई प्रेम कथाहरू धेरै मनपर्छ कि लोक कथाहरू? कमेन्टमा लेखिदिनुहोला। म त्यस्तै त्यस्तै कथाहरू तपाईँहरूको सामु लिएर आउने नै छु।